हरि ओम। फेरि पनि यहाँहरू उपस्थित मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। आज पनि हाम्रो यो केही जुममा के के समस्याहरू आएको चाहिँ थियो, यसलाई अलिकति थोरै समय यहाँहरूको अलिकति धैर्यता गर्नुपर्ने चाहिँ अब अवस्था चाहिँ रह्यो। फेरि पनि यहाँहरूलाई हार्दिक चाहिँ स्वागत गर्दै आज हामी 2082 साल माघको आज हामी कति 17 गते, माघ 17 गते आज शनिबारको दिन हाम्रो नेपालको आफ्नै राष्ट्रिय सम्वत 1146 को सिल्लाथो महिनाको आज त्रयोदशी तिथिले, तर पनि अब यो सरस्वती के अरे स्वस्थानी पर्वको यो अन्तिम अन्तिम दिन जस्तो भोलि चाहिँ साङ्गे हुँदाखेरि अब यो तिथिको गडबडी के के कारणले आज त्रयोदशी परेको हो हैन। त्यही अनुसार अब हाम्रो यो मिति अनुसारको आज अङ्ग्रेजी तारिख चाहिँ पर्छ जनवरी महिनाको अन्तिम दिन, जनवरी 31 जस्तो लाग्छ। जनवरी 31 हो आज 2026। र सबभन्दा पहिले आजको यो अनुष्ठानमा पनि म हजुरहरूलाई अहिले चलिरहेको यो चाहिँ स्वस्थानी पर्वको जुन व्रत र माघ स्नानको चाहिँ जुन महिना हो, यो सन्दर्भमा सबभन्दा पहिले स्वस्थानी माताको कृपाले हामी सबैलाई जसरी हाम्रो चाहिँ शरीरको विभिन्न अङ्ग प्रत्यङ्गहरू चाहिँ आफ्नो आफ्नो हिसाबले चाहिँ क्रियाशील भइरहेका छन् नि, आफ्नो आफ्नो ठाउँमा बसेर, मुटु आफ्नो ठाउँमा छ, फोक्सो आफ्नो ठाउँमा छ, त्यस्तै अरू अङ्गहरू आफ्नो आफ्नो ठाउँमा बसेर जसरी आफ्नो काम गरिरहेका चाहिँ छन्, त्यसै गरी यो सम्पूर्ण चाहिँ यो अब ब्रह्माण्डका सम्पूर्ण पिण्डहरू लगायत सम्पूर्ण प्राणी वनस्पति सबै सबैमा आफ्नो स्वस्थानको चाहिँ त्यो एउटा पहिचान हुन सकोस् र आफ्नो स्वस्थानको मर्यादा हुन सकोस्। र यसको निम्ति सरस्वती के स्वस्थानी मातासँग हामीले यही अनुग्रह राख्दछौँ र यो कृपा हामी चाहिँ सबैलाई चाहिँ वर्षोस् भन्ने म चाहिँ शुभकामना दिन चाहन्छु। र यसपछि म सदा झैँ अब यहाँहरूलाई म अलिकति थोरै एउटा अनुरोध गरेँ है, म सबै मित्रहरूलाई आज हामी एकदम बसेर मात्रै ध्यान गर्छौँ, आज उठ्ने काम गर्दैनौँ। अहिलेदेखि लगातार बसेको बसेकै गर्ने हुँदाखेरि यहाँहरूले मैले थोरै समय लिउन्जेलसम्म मजाले पुतली आसन गरेर बस्नु होला है, अथवा गोडालाई चाहिँ चलाएर हामीले यसरी चाहिँ दुवै गोडालाई यसरी पालै पालै यसरी चलाउन पनि सकिन्छ है। र यो गोडादेखि तलको भागलाई मजाले चाहिँ सक्रिय बनाउनु होला र यसरी पुतली आसन मजाले है, यसरी यसरी पुरै आफ्नो चाहिँ शरीरलाई गर्दै मेरो थोरै कुराहरू यहाँहरू म प्रस्तुत गरेँ। म सबभन्दा पहिले गुरुवाणीलाई प्रस्तुत गर्न लागिरहेको चाहिँ छु है। मजाले आफ्नो चाहिँ जिउलाई चाहिँ तताउँदै गर्नु होला है। ल हेर्नु त आजको गुरुवाणी हामी साधना गर्नेहरूको लागि एउटा मूल मन्त्रको रूपमा चाहिँ छ। हाम्रो गुरु सद्गुरुहरू के भन्नुहुन्छ भन्दाखेरि भाग्यमा छ भन्दैमा त्यसै केही पनि पाइँदैन। त्यसो भए के गर्नुपर्छ त यसको निम्ति भन्दाखेरि आफू पात्र पनि बन्न सक्नुपर्छ, आफ्नो त्यो योग्यता क्षमता पनि बढाउनुपर्छ भनेर भन्नु। आफ्नो योग्यताभन्दा बढी कहिल्यै केही पाइँदैन। जीवनमा जे पाउनु छ त्यसको लागि पात्रताको विकास गर्न थालिहालौँ भनेर भन्नुहुन्छ। त यो पात्रताको विकास चाहिँ कसरी हुन्छ त भन्दाखेरि साधनाले मात्रै हुन्छ। हामी जति जति हामी चाहिँ हाम्रो चाहिँ साधनाले हामी निरन्तरता दिन्छौँ, गहिर्याउँछौँ र तब तब मात्रै अनि त्यसपछि अब हाम्रो चाहिँ पात्रता बढ्छ, हाम्रो चाहिँ क्षमताहरू बढ्छ र हामी इलिजिबल हुन्छौँ कुनै पनि मन्त्रहरू लिनु, कुनै पनि ज्ञान लिनु, कुनै पनि अब कर्म गर्नको निम्ति। त्यसो हुँदाखेरि त्यो हाम्रो पात्रता विकास गर्नको निम्ति मैले आज लिएर आएको चाहिँ छु अत्यन्तै सजिलो विधि, चक्रनाद ध्यान विधि। ल यहाँहरू कतिलाई यो ए भन्ने लाग्न सक्छ, तर त्यस्तो नभनिदिनु होला। यसलेबाट एकदमै पात्रता निर्माण गर्नको निम्ति यो विधि अत्यन्तै महत्त्वपूर्ण छ। यसमा हामी के गर्छौँ, तिनवटा मात्रै यसका चरणहरू छन्। एउटा चक्र प्राणायाम गर्छौँ, अर्को उद्गीत प्राणायाम गर्छौँ र ऊर्जा ध्यान गर्छौँ। र यसमा यो प्राणायाम गर्नको निम्ति हामी थोरै मैले चाहिँ आफ्नै एउटा चाहिँ सङ्गीत संयोजन गरेर लिएर आएर बसेर नै यो मेरुदण्डको चाहिँ एउटा योग गर्ने एउटा चाहिँ सङ्गीत लिएर आएको चाहिँ छ। त्यसमा बसेर हामी त्यो मेरुदण्डलाई पुरै सक्रिय बनाउँछौँ। मेरुदण्ड भन्नाले मेरुदण्डको तल पुछारदेखि माथि हाम्रो चाहिँ यो गर्दनसम्म माथि चाहिँ यो के भन्छ पिनियल ग्ल्यान्डसम्म यो माथिसम्मको भागलाई हामी चलाउनेछौँ। र त्यसो गर्दाखेरि हामीले यो चक्रको चाहिँ अब प्राणायाम गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि यो सातवटा चाहिँ चक्र छ नि, मैले यो पटक पटक हजुरहरूलाई प्रस्तुत गर्ने गरेको चाहिँ छु। यो देखिएको सेतो भनेको हाम्रो चाहिँ सूक्ष्म शरीर हो। यो सूक्ष्म शरीरको मुनिबाट चाहिँ यो रातोभन्दा मुनिबाट चाहिँ हाम्रो कुण्डलिनी ऊर्जा चुपो लागेर बसेको हुन्छ। र यही ऊर्जा हिँड्ने बाटोमा चाहिँ यसरी दुईटा चाहिँ इडा नाडी र पिङ्गला नाडी यसरी यसरी भेट हुँदा ठाउँमा चाहिँ एउटा बिन्दु बन्छ, त्यसले चाहिँ चक्र भन्छ त्यसलाई है। यो चक्रको चाहिँ अब यसको नाम म हजुरहरूलाई अहिले म भरे चाहिँ अब साधना गर्दै गर्दाखेरि म यसको बताउने छु, यसको धेरै म बताइरहन्न। र पालै पालो हामी यो चाहिँ सातैवटा चाहिँ चक्रहरूलाई हामी चाहिँ सम्झिँदै सम्झिँदै यसलाई चाहिँ स्वस्थ सन्तुलित बनाउन हामी प्रयास गर्नेछौँ। त यति गरिसकेपछि हामीलाई के हुन्छ त भन्दाखेरि आजको साधनाबाट हामीलाई फाइदा हुने कुरा हेर्नु त, आजको हाम्रो फाइदाबाट हाम्रो पात्रता कसरी विकास हुन्छ भन्दाखेरि हाम्रो यो सातैवटा चाहिँ चक्रहरू चाहिँ क्रियाशील हुन्छ, त्यो स्वस्थ हुन्छ। अनि मेरुदण्ड र स्पाइनल कर्ड बलशाली हुन्छ, कुण्डलिनी ऊर्जा ऊर्ध्वगमन हुन्छ, त्यो माथि आउँछ हैन। त्यसपछि तत्काल आँट सास बढेको अनुभव हुन्छ, शारीरिक सक्रियता र आयुमा वृद्धि हुन्छ, मुटु र रक्त सञ्चार प्रणाली गतिशील गर्छ, फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गर्छ, शरीरमा कान्ति र मनमा शान्ति बढ्छ, स्नायु प्रणालीमा सन्तुलन ल्याउँछ, पाचन प्रणाली सहज बन्छ, टाउको दुख्ने समस्याबाट मुक्त राख्छ, स्वाभाविक खुसी पैदा गर्छ, प्रेम भाव र विनम्रता जगाउँछ, सहज निद्रा एवं गहन ध्यानको स्थिति बन्छ, रोग प्रतिरोधी क्षमताको विकास गर्छ र सुख शान्ति समृद्धिको मार्ग प्रशस्त गर्छ। हेर्नु त, यसरी यो विधि यति महत्त्वपूर्ण विधि छ, यसले चाहिँ पुरै हामीलाई चाहिँ साधनामा एकदमै पुरै गहिरो ध्यानमा पनि लैजान्छ र यसले हामीलाई चाहिँ अरू ऊर्जा चाहिँ हामी ऊर्जावान हुन्छौँ। त्यसो हुँदाखेरि यो विधिको बारेमा मैले थोरै अलिकति आज अलिकति लामो समय लिएँ। र यो विधि गर्दाखेरि मुख्य रूपमा हामी चक्र प्राणायाम गर्दाखेरि चाहिँ हामीले एकदमै भोको पेट भएको, खाएको बेलामा चाहिँ गर्नु हुँदैन, पेट खाली भएको बेलामा अथवा साँझतिर गर्ने हो भने पनि खाएको 3-4 घन्टापछि मात्रै चाहिँ यो गर्नुपर्ने हुन्छ। यति कुरा मैले चाहिँ सावधानी कुरा पनि मैले यहाँहरूलाई बताएँ र बाँकी कुराहरू अहिले हामी चाहिँ साधना गर्दै गर्दै नै हामी त्यो बताउनेछौँ। र यहाँहरू सम्पूर्णलाई आजको यो चक्रनाद ध्यान विधिबाट पुराका पुरा चाहिँ लाभ लिन सक्नु हुनेछ भन्ने मैले चाहिँ एकदमै हार्दिक हार्दिक एउटा अनुरोध गर्दै यो विधिको परिचयको बारेमा मैले यति कुरा बताएँ। हरि ओम।